हेलो, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। म धेरै दिनपछि ब्लग स्टार्ट गर्दैछु। लगभग मैले 5-6 दिन, एक हप्ताको त ग्याप लिएँ होइन, त्यसको लागि सरी। थाहा छ हजुरहरूलाई यहाँ नेपालमा के भइरहेछ भनेर। फाइनली गाइज, अन्तरिम सरकार बन्यो, सुशीला कार्कीजी बन्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ अब धेरै लङ पिरियडको लागि चाहिँ होइन, अब 5-6 मन्थको लागि हो। अनि त्यसपछि फेरि चुनाव हुन्छ, अनि त्यसपछि हामीले प्रधानमन्त्री छान्ने हो क्या त्यसपछि चाहिँ। तर अब एउटा कुरा के आइरहेको छ भन्ने चाहिँ, हामीले प्रधानमन्त्री छान्दा जस्ट भोट गर्दा पनि अब हामीले भोटर लिस्टमा जसको नाम छैन उसले भोट दिन नपाउने। अहिले अब चुनावको डेट सार्वजनिक भइसकेपछि भोटर आइडीमा नाम दर्ता गर्न मिल्दैन भनेर भनिरहेछन् के। मेरो फेरि नाम छैन भोटर आइडीमा होइन, किनभने मलाई त्यो खास पोलिटिक्स भनेको मन नै पर्थेन क्या, मनै पर्थेन। अनि प्लस म बुझ्दा नि बुझ्दैन थिएँ को राम्रो को नराम्रो। अनि त्यही भएर हामीले भोटर लिस्टमा नाम पनि रजिस्टर गरेको छैन हरेक वर्ष भन्नु। मेरो आफ्नै ससुरा बुवा पनि हुनुहुन्छ, खास भन्नुहुन्छ भने I don't know कुन पार्टीको, I think Nepali कङ्ग्रेसको कुनको थाहा छैन मलाई। तर सधैँ भन्नुहुन्थ्यो कि त्यो मैले भोटर लिस्टमा नाम दर्ता गरेँ गरेन भनेर। मैले गरेको छैन, गरेँ के अरे गरौँला गरौँला भन्थेँ, तर गर्थेन कि, गएकै थिएन, म गाउँमै गएको थिएन। सो अब चाहिँ पछुतो लागिरहेछ कि किन मैले भोटर लिस्टमा नाम दर्ता गरिनँ भनेर। किनकि अब यसपालि त हामीले जसरी पनि बालेन सरकार बनाउने हो नि त, अनि त्यसको लागि त भोट हाल्न जानु पऱ्यो। अनि भोट हाल्नलाई त भोटर लिस्टमा पहिला नाम हुनु पऱ्यो। सो अब नामै छैन गाइस, के गर्ने के गर्ने भइरहेछ। अब केही त निस्केला नि, त्यसको पनि उपाय केही विकल्प त निस्किहाल्छ नि। किनभने अब यसपालि अब जसलाई राजनीतिको र आउँथेन, पोलिटिक्सको पी आउँथेन, उसले सबै चिज बुझ्न थालिसक्यो। यति एक हप्तामै धेरैजनाले कुरा पोलिटिक्सलाई बुझिसक्यो होइन। किनकि अब पहिला जस्तो त्यो झमेला झमेला झमेली पनि त छैन नि, अब जस सिधा सिधा भयो नि त। अब धेरै जस ऊ छैन के, पहिला जस्तो कम्प्लिकेटेड छैन, जस अब अलिकति इजी भइरहेछ बुझ्नलाई चाहिँ होइन। जेनजी भनेको बिचरा भर्खर 14-15 वर्षको, 28, 27-28 वर्ष भर्खर भनौँ न। अनि हामी भने म त बुझ्दिनँ अहिले 30-31 वर्ष भइसक्दा त मलाई त केही थाहा छैन, केही बुझ्दिनँ भनेपछि त भर्खरको नानी बाबुहरूले त के बुझ्छ होला होइन। सो अब हेरौँ, दिन पाए हुन्थ्यो गाइज, भोट चाहिँ दिन पाए हुन्थ्यो। अब केही विकल्प छिटै आओस्, निस्कोस्, म पनि वेट गर्दैछु होइन। भोटर लिस्टमा नाम कसरी दर्ता गर्ने भनेर छिटै आओस् केही उपाय, अनि त्यसपछि गर्नु पर्ला। अनि अब हाम्रो नेपालमा त नेपाल इतिहास रचि नै हाल्यो। नेपालको फर्स्ट लेडी प्राइम मिनिस्टर बन्नुभएछ उहाँ। अनि अब धेरैजनालाई आश छ कि अब नेपाल आमा भनेको साँच्चीकै भर्खर नेपाल आमा भएर आउनुभएछ भनेर। सो अब हात दुख्यो यताको। अनि मलाई पनि आश छ, जस भित्री मनले चाहिँ अब के हुन्छ जस्तो लागिरह। अब बालेन सरकारलाई जिताउने हो। अब 6 महिनापछि फेरि भोट हुन्छ। फागुनको 21 गतेको डेट फिक्स भएको छ भोट गर्ने पनि निर्वाचनको। अनि त्यसपछि यसपालि चाहिँ जसरी पनि जाने हो, म पनि गएर अब भोटर लिस्टमा नाम चाहिँ दर्ता गर्छु। अनि काठमाडौँमा चिसो चिसो हुन लाग्यो अब हामी चाहिँ उता मुक्तिनाथ जाने भनेको प्लान क्यान्सल भयो। अस्तिको त आन्दोलनले गर्दाखेरि जानै पाएनौँ। अनि त्यसपछि अब श्राद्ध पनि अब गुरुबाले सोधेको हामी, अनि गुरुबाले चाहिँ अब त्यतिखेर 27 गते खास गर्नुपर्ने हो हामीले होइन। अब 27 गते मिलेन भने चाहिँ 5 गते लास्ट डेको दिनमा गएर गर्दा पनि हुन्छ भन्नुभएको थियो। त्यही भएर अब 2-3 गते निस्किने कि भनेर कुरा भइरहेको छ हुन चाहिँ, तर अब थाहै छैन निस्किने कि ननिस्किने, केही थाहा छैन। तर अब हेरौँ, अहिलेसम्म कुरा त भएको छैन। अब आज कति गते, आज 29 गते भइसक्यो, भोलि 30, 31, 31को महिना छ योपालि। अनि 31 गते, 30, 31 अनि 1, 2, अब छ 3-4 दिन छ। अनि सबै रेडी नै छ, अब निस्किने मात्रै हो। सो पानी परिरहेछ गाइज यहाँ, 2-3 दिन भइसक्यो राम्रोसँग घामै लागेको छैन, पानी परेको परेछ परेको परेछ। त्यो पुरा हुन्छ नि त झप्सा भन्छ नि हाम्रो त्यो तराईमा झप्सा लगाइसकेछ। अनि यहाँ सानीलाई पनि मोटो मोटो लुगा लगाइदिइरहेको छु मैले। अनि कपाल बाँध्ने कोसिस गरेको बाँध्न दिँदिनन्। अनि अब मोजा सोजा पनि लगाइदिइरहेको छु, तर खोल्ने पुरै कोसिसमा छिन्। अब नानीको चाउलो बनाउने बेला भइसक्यो। खास मैले आज ब्लग इभिनिङ त होइन, आफ्टरनुनबाट स्टार्ट गरेको। आजदेखि फुच्चेको स्कुल पनि लागिसक्यो। अनि बाबु स्कुल गएको छ यत्रो दिन एक हप्ताको रेस्टपछि। अब उनीहरूको एक्जाम पनि अब भोलिदेखि थियो, हुनुपर्ने थियो एक्जाम होइन, 31 गते 30 गतेदेखि एक्जाम थियो उनीहरूको पहिलाको सेड्युल अनुसार त। अनि आज 29 गते, भोलि 30 गते, अब एक्जाम पनि सर्यो, उनीहरू सर्छ, उनीहरूको नयाँ रिसेड्युल भएर आउँछ रुटिन भनेर।
पोस्ट गर्नुभएको थियो सरले, प्रिन्सिपल सरले। सो अब कहिले हुन्छ हेरौँ। अब फेरि उता मुक्तिनाथ जाने पनि कुरा भइरहेछ। अनि त्यसपछि दसैँ आइ नै हाल्यो, दसैँको एक महिना छुट्टी हुन्छ, त्यसपछि दसैँको छुट्टीपछि छठ, हाम्रो छठमा त घर जानै पऱ्यो। अनि अब छठपछि होला सायद मेबी, अब हेरौँ के हुन्छ, कहिलेसम्म हुन्छ। सो म जान्छु गाइज, अहिले अब उनीहरूको सानीको जाउलो बनाउँछु, यसलाई खुवाउँछु। सुत्न मान्दिनँ भने हेर्नु न, रुगा लाएर नाकै बन्द हुन्छ क्या सुत्ने बेला, अनि उठिहाल्छिन् ग्यार ग्यार भएर। बिहान 8 बजे उठेदेखि, बिहान 8 बजे उठिन् अनि एकछिन सुतिन्, आधी घन्टा जति सुतिन्, अनि त्यसपछि उठिहालिन् फेरि त्यो नाक बन्द भएर। अहिले खेलिरहेको छिन्। अब गएर जाउलो बनाइदिनु पर्छ छिटो उसको। कपडाहरू पनि केही सुकिराखेन पानी परेर। मोजाको हालत तानेर निकालिसकिने एउटा खुट्टाको। किन खोलेको मोजा? ऊ अर्कोमा अब सुरु। ल ल ल ल ल, मोजा किन खोलेको बेटा? चिसो छ? हेर पेपर खाएर छ्या फोरी। ले यहाँ मोजा लगाइदिउ, यहाँ त, यहाँ त मोजा लगाइदिउ, खोल्नुहुन्न। ओइ चिसो छ। मोजा र टोपी त मरी काटी लाउँदिनँ, के बा, उफ उफ निकाल्नाले। ए सान्वी, आमा। ए सान्वी, चिसो छ रे। लौ जा। मोजा र टोपी पन्जा त मरिगयो लाउँदिनँ भने के गर्ने हो यसलाई? अब त लुगा पनि खोलिदेऊ, सुरुवाल पनि खोलिदेऊ सबै। बदमास केटी। अब म लगाइदिन्छु फेरि पक्क। लौ जा, मैले फेरि लगाइदिइसकेँ। अब नखोल हस्, नखोल, नखोल्नु हुँदैन। ल खेल, ल खेली खेली गर न, ल ल खेली खेली गर, ल छोडिदेऊ, खोल्नु हुँदैन, चिसो हुन्छ। हस्, म जाउलो बनाएर आउँछु। बाई बाई। यस्तो धुम्म भइरहेछ, घामै लागेको छैन। सानीको टालोहरू यत्तिकै छ, कहिले सुक्नु। अनि मेरो टाउको दुखिरहेछ, रन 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 रन्किरह। आज दिनभरि सुतेको छैन, एक्लै दिमाग खराब भइरहेछ। मलाई त अहिले आएर यस्तो रिस उठिरहेछ, यस्तो रिस उठिरहेछ नि। म त यो ठुलो भएपछि यो छ नि, जबसम्म यो आफ्नो खुट्टा उभिँदैन नि, जबसम्म यो दुई पैसा कमाउँदैन नि, तबसम्म म यसलाई बच्चा पाउनै दिँदैन, पाउनै दिँदैन, नपा भन्छु कि। एटलिस्ट एउटा हेल्प गर्ने त राख्न सक्छ होइन, कोही भएन भने घरमा ठिक छ, इनलजहरू भयो भने त केही छैन, कोही हेरिदिने छ भने त केही छैन, कोही छैन भने कोही हेरिदिने छैन भने चाहिँ एटलिस्ट एउटा काम गर्ने मान्छे चाहिँ राख्न सक्ने क्षमता भएपछि मात्रै बच्चा पा भन्छु कि म त। यो बुढाबुढी मात्रै पाउ गर्छु, हामी आफै मिलेर गर्छौँ भने भन्ने मात्रै हो क्या। आफू खट्नुपर्छ एक्लै। सुतेको छैन बिहानदेखि ननस्टप, 8 बजेदेखि ननस्टप हिँडेको हिँडै छु म, एकछिन बस्ने फुर्सद पाएन। दिमाग खराब भइरहेछ मेरो। अब जाउलो पाकिसक्यो, सेलाइरहेछ, उसलाई खुवाउँछु म। टाउको यस्तो रन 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 दुखिरहेछ नि। भन्छ नि मान्छेलाई डिप्रेसन, पोस्टपार्टम डिप्रेसन भनेर। डिप्रेसनै त नभनौँ, तर एन्जाइटी चाहिँ हुन थालिसक्यो मलाई बेला बेलामा। कहाँ गयो? के लिन गयो? के हो त्यो? मोजा लाउनै नमान्ने, खोलेर फालिदिइरहेछ नि, त्यही भएर मैले चप्पलै लगाइदिएको। अनि खालि मसँग, म किचनमा हुन्छु, किचनमै हुन्छ मसँग, किचन चिसो छ, त्यो टाइलले गर्दा चिसो हुन्छ क्या, अनि त्यही भएर मैले चप्पल लगाइदिएको, एटलिस्ट खुट्टामा चिसो नलागोस् भनेर। रुगा लगाइरहेको छु उसलाई। अब खुवाउनलाई 1 घन्टा लाग्छ मलाई ठ्याक्क जाउलो खुवाउनलाई उसलाई। जस दिनमा चारचोटि खुवाएको छु भने 4 घन्टा त खुवाएकै हुन्छु कि मलाई उसलाई। अरू अब पकाउने, भाँडा धुने, काट्ने, यताउता। हजुर हजुर, कोही हेरिदिने मान्छे भयो भने यसो आफूले इन्जोय पनि गर्न सकिन्छ क्या बच्चासँग होइन। अब खुवाउने माया पनि लाग्छ क्या। 24 घन्टा आफै घोटिनु पऱ्यो भने त रिस उठ्दो रहेछ भाइ बेला बेलामा। माया त लाग्छ, नलाग्ने चाहिँ होइन, तर बेला बेलामा के यस्तो दिमाग रन्किने रहेछ नि कोही भएन भने। एकछिन 2 मिनट 5 मिनट पनि अब कसैले लिइदियो भने यसो आफूलाई अलिकति भए पनि रेस्ट हुन्छ नि त। त्यही पनि छैन कि।
अब भन्नु होला होइन, अनि सासु ससुरालाई सँग नबसेर गाउँमा सहरमा बस्नु परेछ खुब, अनि बच्चा पनि एक्लै हेर्न नसक्ने भनेर धेरैजना भन्न आउँछ होइन। तर घरमा बसेर पनि के गर्नु के? घरमा अहिले यत्रो करप्सनको आन्दोलन भएको के को लागि? न जागिर छ, न काम लाग्ने तलब छ, अनि गाउँमा बसेर के गर्नु भन्नु न? सासु ससुराले अब त्यही भएको खेतबारीमा अब कतिजनाको पेट पालिन्छ? त्यतिले पुग्छ त? पुग्दैन नि। अम्मा, कहाँ चढेको? ल्यापटपमाथि खुट्टा टेकेर। मामालाई फोन गरौँ म? हाँ? मामालाई फोन गरौँ म? फोन गरौँ मामालाई? लाइटै छैन के, कस्तो अँध्यारो देखिरहेछ। आज घामै लागेन, धुम्म भइरहेछ। बदमास, मामालाई फोन गरिदिन्छु अहिले म। मामालाई कल गरौँ? मामालाई कल गरौँ? भन्नु, मामाको ल्यापटपमा तिमी चढेको थियौ। हाँस्छ बदमास। आइज। मेरो सोना। बेला बेलामा पिटाइ पनि खान्छिन्, होइन? तर धेरै माया लाग्छ, धेरै माया पाउँछिन्, बेला बेलामा पिटाइ खान्छिन्। यस्तो चप्पल लाएर महारानी साहिबा। बोल त तिमी, के के बोल्न आइसक्यो तिमीलाई? हुँ भन्न आइसक्यो। अनि अरू के के भन्न आइसक्यो? ल बोल त। भन्न, मम्मा भन। बाई गर्दे छोरो, बाई बाई गर त, बाई। हो, बाई गर्न आइसक्यो सोनुलाई। घामै लाग्छ नि, तिम्रो लुगा कसरी सुक्छ? अब जे पनि मुखमा फेरि। जाउलो रेडी भइसक्यो, सेलाउन राखेको थिएँ, सेलाइसकेको छ। अनि मैले आज तपाईँहरूलाई देखाउन के लागेको छु भन्दाखेरि, हेर्नु न घिरौला कत्रो छ। यो टेबल म बित्ताले न हातले नापेर देखाउँछु है। 1, 2, अनि त्यसपछि 2.5, 2.5 बित्ता छ मेरो हातले। कसैले नटिपेर उताबाट खान लगाइसकेको रहेछ किराले। अनि म त माथि भाउजूहरूले खानुहुन्छ भनेर म नटिपी बसेको। अनि यता तरकारीको पनि लगभग अब बेलुका एकैचोटि भ्याउँदैन नि त, त्यही भएर आधी तयारी चाहिँ गरिसकेँ, सिमी यहाँ उमालिसकेँ। अब यसलाई फ्राई मात्रै गर्न बाँकी छ। सो बेलुका अब यो सुतेपछि फ्राई गर्छु, पहिला यसलाई खुवाउँछु अब।